त्यसै गरी लमजुङबाट पाल्नुभएका हरिविलास पाण्डेजीले आफ्नो स्वर्गीय माता सोलक कुमारी पाण्डेजीको नाममा रु 100 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सपनबाट पाल्नुभएका सुशीला खड्काजीले आफ्नो स्वर्गीय माता नानीमाया केसीजीको नाममा रु 505 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी काठमाडौँबाट पाल्नुभएका अस्मिता तामाङजीले आफ्नो स्वर्गीय माता युमाया तामाङजीको नाममा रु 150 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी ललितपुरदेखि पाल्नुभएका ललितपुर टिकापुर हेलौदेखि पाल्नुभएका जोगा श्रेष्ठजीले आफ्नो स्वर्गीय माता सुन्दरी माया श्रेष्ठजीको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। बुटवलदेखि पाल्नुभएका मित्रलाल नेउपानेजीले आफ्नो स्वर्गीय माता कलावती नेउपानेजीको नाममा रु 505 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी चाबेलबाट पाल्नुभएका गणेश जोशीजीले आफ्नो स्वर्गीय माता रत्नदेवी जोशीजीको नाममा रु 110 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कृपया आफ्नो ब्यागहरू सुरक्षित साथ राख्नुहोला, आफ्नो सामानको आफै सुरक्षा गर्नुहोला। त्यसै गरी स्कुटरको साँचो सहित ब्याग हराउनु भएको छ। स्कुटर जस्तो कुराको हजुरहरूले यहाँ अगाडि ल्याएर काउन्टरमा बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थानकोटबाट जानुभएका मनमाया गोपालीजीले आफ्नो स्वर्गीय माता वीरमाया गोपालीजीको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी क्यानाडा बस्नुहुने नम्रता काफ्लेजीले आफ्नो स्वर्गीय माता मन्जु सिलवाङ्ग काखु सुशीला उपाध्यायजीको नाममा रु 1005 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी काठमाडौँ तारकेश्वरबाट पाल्नुभएका नवराज घिमिरेजीले आफ्नो स्वर्गीय माता कान्छी घिमिरेजीको नाममा रु 205 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी थानकोटबाट पाल्नुभएका भुनु लामाजीले आफ्नो स्वर्गीय माता माइली लामाजीको नाममा रु 110 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी सिन्धुपाल्चोकबाट मन्जु ढुङ्गानाजीले आफ्नो स्वर्गीय माता सावित्री पौडेलजीको नाममा रु 125 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी बाँकेबाट पाल्नुभएका नरचोरा राणाजीले आफ्नो स्वर्गीय माता तीर्थरा राणाजीको नाममा रु 110 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धादिङ ईश्वरी राणा भातु धादिङबाट पाल्नुभएका ईश्वरी राणा भातुले आफ्नो स्वर्गीय माता स्वर्गीय हरमणिजीको भण्डारीजीको नाममा रु 200 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धादिङबाटै पाल्नुभएका अन्जिता सापकोटाजीले आफ्नो स्वर्गीय माता सुन्दरी सापकोटाजीको नाममा रु 110 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी बहादुर मगर ज्यूले आफ्नो स्वर्गीय माता चन्द्रकुमारी नेत्र चन्द्रकुमारीजीको नाममा रु 500 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी बनेपाबाट बाडेपा नालाबाट पाल्नुभएका विमला रञ्जितकारज्यूले आफ्नो स्वर्गीय माता सातु माया रञ्जितकारज्यूको नाममा रु 205 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कहाँ हुनुहुन्छ त? म त्यो बाहिर निक्लिने गेटमा ठ्याक्कै छु। अनि त्यो बहिनी नि, त्यो बहिनी।
भर्खरै खबर अनुसार हाम्रो यो एकजना दिदीको मोबाइल ब्यागसहित स्कुटरको साँचो त्यसमै भएकोले सबै सरसामान त्यसमै भएकोले त्यो हराएको सूचना आएको थियो सर।
यहाँबाट हेरौँ।
भेटेको खण्डमा चाहिँ यहाँ